वाउ गाइसहरू, चटपटे चाहिँ पिरै पिरो पिरै। वाउ, अब कतिको फुल्छ है साथीहरू यो चाहिँ। अहिले चाहिँ 10:30 बजिसकेका छ र हामीहरू यता चाहिँ चिसो हाल्दै हुनुहुन्छ मेरो बुढाले। अनि हाम्रो चाहिँ प्लेट भरिसकेको छ चटपटेले। ल साथीहरू, हाम्रो चाहिँ मैले अझ गराइसकेको छु, यता चाहिँ हेर्न सक्नुहुन्छ एक बोल हुन लागिसकेको छ, कति सानो। Everyone, welcome to my YouTube channel Amrita Om vlog. I hope हजुरहरू एकदमै सन्चो आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चो आरामै नै छु। अनि आज चाहिँ मेरा साथीहरूलाई हेर्न सक्नुहुन्छ, मेरो साथी रूपा धेरै दिन पछि हाई भन्दैन साथी यार, धेरै दिन पछि हामीहरूको भेटघाट भएको छ होइन।
हाई
भन्नुपर्दाखेरि यता चाहिँ हाम्रो मेरो साथीको बुढा हुनुहुन्छ, मेरो पनि साथी। अनि गाइस होइन, यिनीहरू चाहिँ नेपालदेखि आया हुन् भर्खरै, एक महिना हुन लागिसकेको छ। अनि के भन्छन् नै, किन जानु त बाहिर, के भन्छन् नै, अब हिजो चाहिँ मेरो रुममा आएका थिए मेरा साथीहरू। हिजो चाहिँ मैले भ्लग बनाउन पाएन, सो आज चाहिँ मैले भ्लग बनाउँदैछु because हामीले चाहिँ अहिले पानीपुरी खाँदैछ, स्पाइसी स्पाइसी चटपटे पानीपुरी खान लागेको अवस्था। एन्ड गाइज, अहिले चाहिँ हाम्रो के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई म सबै सो गर्नेछु। एन्ड त्योभन्दा अगाडि चाहिँ हजुरहरू हाम्रो युट्युब च्यानल अमृता ओम भ्लगमा नयाँ हुनुहुन्छ भने सबैजना सब्सक्राइब गरेर माया गरिदिनु होला। के भयो?
के भएको छ?
What happened?
के भएको छ?
Nothing. Yeah. अहिले चाहिँ अब टाइम भन्नुपर्दाखेरि चाहिँ साथीहरू होइन, अब गाइजहरू टाइम भन्नुपर्दाखेरि चाहिँ यति अँध्यारो भइसकेको छ, यति अँध्यारो भइसकेको छ होइन। कति बजे?
छिटो गर, छिटो। कति 8 बजी।
8 बज्नु लागिसकेको छ। बट यहाँ मान्छेहरू पनि एकदमै धेरै मान्छेहरू यहाँ पानी भर्दै गरेको अवस्था पनि छ होइन। सबै मान्छेहरूले इन्जोय गरिरहेछन्। यस्तै पनि हाम्रो आजकल घाम एकदमै गर्मी छ, सबै मान्छेहरूले शीतलता खाँदै बाहिर चाहिँ गफ गर्दै गरेको अवस्था छ। र अहिले चाहिँ अब हामीहरू टक्क पारेर हामी गइहाल्नेछौँ। अब जाँदैछौँ गाइजहरू, अब पानीपुरी अनि त्यसपछि चटपटे लिएर आउनेछौँ। आज चाहिँ साथीहरूसँग इन्जोय गर्नेछौँ एन्ड भोलि बिहान चाहिँ साथीहरू जाँदैछन्। त्यही हो साथीहरू, म चाहिँ अब दोकान गएर के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई सबै सो गर्नेछु। गाइजहरू, हामी चाहिँ अहिले रोडमा आइसकेका छौँ होइन। एकदमै हावा चलिरहेको छ, एकदमै मस्त भइरहेको छ होइन, मस्त भइरहेको छ गर्मीको मौसममा चाहिँ कपाल फर्काउँदै हिँड्नु। अनि मेरो बुढो फेरि पछाडि आउँदै हुनुहुन्छ गाइजहरू होइन। हामी चाहिँ यहाँदेखि 10 मिनट जति लागिहाल्छ। हामी चाहिँ स्लो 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 हिँड्दैछौँ, त्यही भएर चाहिँ लागिहाल्छ होला 15-20 मिनट। अङ्कल चाहिँ के छ खबर? अङ्कल के छ खबर? आजभोलि धेरै भयो नभेट भए पनि, नभेट भए भेट नभएको के, मैले उल्टा उयो बोलिदिन्छु क्या, किन होला। ल अब सबै कुराहरू हामीहरूले चाहिँ के गर्नेछौँ
सो गर्नेछ।
अनि दोकान गएर भन्नेछौँ होइन, सबै देखाउनेछौँ। ल अहिले चाहिँ गाइजहरू हामीले चाहिँ मेन रोड यहाँ क्रस गर्दै गरेको अवस्था छ। मेरो बुढा पनि आइसक्नुभयो, हामी चारजना चाहिँ पुरा हिँडिरहेछौँ। ओइ बन्द रहेछ त्यो हामीले भने दोकान त बन्द रहेछ, हेर सटर लगाएको छ तिम्रो टाउको। हे गाइजहरू हेर्नु त, हामीले चाहिँ यहाँबाट सधैँ लगिराख्थ्यौँ चटपटे पानीपुरी सधैँ लगी। हाम्रो दोकान चाहिँ यो हो, बट अहिले चाहिँ यहाँ ताल यत्रो मलाई भोटे तालसा लागेको रहेछ। अनि त्यही भएर चाहिँ हामी कहाँ आउने, अब ही गर्ने बस्ने भयो गाइजहरू। यसमा भैया पानीपुरी है, पानीपुरी का वो फुलाने वाला। हाँ ये कि क्या है?
मसला है, लेकिन पैकेट में नहीं है, पैकेट में नहीं है।
नहीं इधर प्याकेट कुछ नहीं है। अब जानुपर्छ तल खुल्ला वाला ल्याउनु। कस्तो दिमाग खराब हो यार।
इसमें कितना आता है? 50।
50 रहता है, वो तेलना पड़ेगा तुमको।
हाँ, वो तो कर लेंगे हम लोग,
वही चाहिए, वही।
कितना का है भैया?
लेकिन इसमें 50 होता है ना।
ल साथीहरू, हामीलाई चाहिँ यो अहिले मिलिरहेको छ, बट यो चाहिँ एकदमै प्याकिङ रहेछ होइन। खास भन्नु चाहिँ प्लास्टिकमा हुन्थ्यो त्यो चाहिँ। साथीहरू हामीले चाहिँ अहिले सामान लगेर जाँदैछौँ।
धनिया सनिया सब।
धनियाँ छ सबै छ घर, चाट मसलाहरू अनि पानीपुरीहरू होइन लगेर जाँदैछौँ। मैले गोजामा राखेको छु, मेरो बुढाले चाहिँ सामान पकाउनु भएको। अझै हामी तल गएर दोकानदेखि अरू सामान पनि ल्याउँदैछौँ होइन। हामीले चाहिँ अब चाउचाउ अनि चटपटे ल्याउनु पर्ने छ। जाँदैछौँ हामी यो रोडदेखि सिधै तल होइन त गाइजहरू।
कौन सा लेना है? निकाल, निकालो रे, निकालो रे बाबा।
के खाने? स्प्राइट खाने।
स्प्राइट कालै निकाल, कालै कोका कोला, कोका कोला या गरिदिनुहोस्, या कोका कोला वाली। छिटो आऊ साथीहरू, छिटो आऊ। गाडी हिँडिरहेछन् यहाँ मेन रोडमा साथीहरू। यहाँ चाहिँ गाडी हिँडिरहेको अवस्था छ। कम्मरमा हालिसक्यो त गाग्री।
कम्मरमा
ल हामीले चाहिँ सामानहरू लगेर यहाँ दुईटा यहाँ ह्यान्डसम ह्यान्डसम मेनहरूले दुईटा सामानहरू पकाएका छन्।
त्यो
हाम्रो यता मेडमले फेरि गाग्री बोकिसक्नु भएको छ। म चाहिँ हिँडिरहेको छु, यो छुस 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 आयो गरे उताबाट
आधा खाइदिन्छु अनि पुरा खुल्ने बेला।
मलाई चाहिँ
छ्वास भएर फेरि। यता चाहिँ यहाँ बाटो बनिरहेको छ गाइजहरू। यहाँ चाहिँ माटै माटो माटै माटो हेर्न सक्नुहुन्छ। यहाँ माटाको थुप्रो, यहाँ चाहिँ गहिरै गहिरो खाडल खनेका छन्। क्रस गर्ने हो र? ओके ओके, हामी चाहिँ अब सिधै घर गएर देखाउँछौँ गाइजहरू होइन। अब चाहिँ हामीहरूले घर गएर पानीपुरीको त्यो चाटहरू बनाउनु पर्ने छ, अनि पानीपुरीहरू फुलाउनु पर्ने छ, तेलमा हालेर चटबाट फुलाउनु, धेरैहरू धेरै काम छ हामीहरूको। अब हामी चाहिँ अब सिधै घर गएर सबै कुराहरू देखाउने कुरा चाहिँ तेल हालिसक्नु भयो तेलको डब्बामा। अनि यतातिर के हुँदैछ त? पानीपुरीको खोलिहाल्न त। यसलाई चाहिँ अनबक्सिङ भन्छ कि यसलाई ओपन भन्छ कि के भन्छ, गरिहाल्नु पर्यो। वाउ, के हो यो? मसला नि, मसला हो क्या?
चटनी चटनी चटनी, यो स्विट चटनी हो, यो पुदिनाको चटनी हो, अनि यो पनि
लास्टमा पानीपुरी नभ्याएको के? ए चाहिँ मसला मात्र रहेछ नि, पानीपुरी कतिवटा होला त?
यही पानीपुरी
स्विट
कति थोरै हो क्या पानीपुरी,
मसलाहरू।
सब यो
मसला मात्रै भर्या रहेछ।
यो यसो त आलु र अनियनको फ्लेभर देखाएको छ। अनि त्यसपछि प्याकेट चटनी, मिन चटनी।
खै टेस्ट पहिलो टेस्ट हो। ऊ के गरे
त्यसलाई
अब भुजा अब चटपटी बनाउन लागौँ होइन।
चटनी बनाउने कि पानीपुरी बनाउने?
यो पानीपुरी खोल्दो अवस्था हामीभित्र
त्यस्तै हो कि पानीपुरी त।
डेट गया त होइन। वाउ, राम्रो रहेछ नि, दामी छन्, दामी त दामी त दामी छन्। अब त्यही हो गाइस, हामीले चाहिँ यो पानीपुरी चाहिँ अब त्यहाँ मसलाहरू पनि रहेछ दुई तिनवटा छ नि प्याकेट। अनि
यो
यो दुईटा
भुजाहरू चाउचाउहरू हामीले
आलुमा हाल्ने यो तिन चटनी हुन्छ नि।
चारवटा छ।
आलुमा त्यो हाल्ने, अनि नि
पुदिनाको चटनी होला।
यो चटनी कि यो निलो के अरे निलो चटनी,
त्यो ऊ नि
पुदिनाको चटनी हो यो। यो चाहिँ अब मोलो चटनी।
अनि चुकिलो बनाउने खै त?
उच्च त यही त होला, खै त अँ देखिएन।
कोई बात नहीं गाइस, चूक है ना हमारे पास, चूक। अब क्या कर सकते हैं, क्या कर सकते हैं, अब कुछ भी नहीं कर सकते हैं।
खै यिनी पानीमा खाने यिनी हुन् के, यिनी हाल्ने यिनी पानीमा खाने हुन् के।
अभी क्या क्या प्याके क्या। अनि यो चाट मसला, यस चाट मसला।
यसो त
अनि हाम्रो वाइवाई चाउचाउहरू सबै ल्याएको छौँ।
यो चटनी भयो।
अनि हामीले चाहिँ कोक फ्रिजमा हालिसकेका छौँ। त्यो गाइस अब चाहिँ हामी ढिला हामी पटक्कै गर्न सक्छौँ, हामीलाई भोक पनि लागिरहेको छ होइन। त्यही भएर चाहिँ हामीहरू अब चटपटे गराउनुतिर लाग्दैछौँ। ल हेर्न सक्नुहुन्छ साथीहरू है, यहाँ चाहिँ रूपाले धनियाँ कलाउँदै गरेको अवस्था, रूपाको बुढाले चाहिँ मोबाइल हेर्दै गरेको अवस्था, एन्ड मेरो बुढाले चाहिँ यता ओनियन कटिङ गर्दै गरेको अवस्था छ। र अनि हाम्रो चाहिँ त्यता त्यो आलु चाहिँ बोइल हुँदै गरेको अवस्था, सिटी पनि स्वाइँ स्वाइँ लागिरहेको अवस्था छ, बोइलिङ हुँदैछ क्या आलु। हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो चटपटेको तयारी हुँदैछ साथीहरू। मैले चाहिँ यहाँ टक्क पारेर फ्रिजमा हाल्दैछु है, बोतलहरू भरेर। अहिले फेरि चटपटे पानीपुरी खाएर चाहिँ पिरै पिरो हुन्छ, पिरै पिरो हुन्छ। त्यही भएर चाहिँ मैले अगाडि चाहिँ मैले फ्रिजमा टक्क पारेर पानी सानी भरेर राख्दैछु। अनि यतातिर हुँदैछ चाउचाउ खोल्दै हुनुहुन्छ यहाँले, अनि यतातिर यहाँले फेरि गर्दै हुनुहुन्छ खुर्सानी कटिङ। अनि उतातिर त्यहाँ चाहिँ कहाँ जानुभएको छ, मोबाइल सोबाइल चार्ज लगाउनु जानुभयो होला। फ्रिजमा चाहिँ हालिहालौँ, टक्क पारेर पानी हालिहालौँ, भने चिसो हुन्छ क्या। गाइज हाम्रो चाहिँ यहाँ अब हुँदैछ के दुईटा,
भाग्यमा नि लिन्छु म।
नेपालको वाइवाई र यहाँको वाइवाई कस्तो मानिस धेरै फरक नि।
वाउ दुईटा खुर्सानी फरक, धेरै फरक भने नेपाल भने हाम्रो नेपाल भने नेपाल हो।
यहाँ बस्ने चर्को हुन्छ के।
प्याज र चाउचाउ हामीले यहाँ हालिसक्यौँ पराठमा।
अझै हाम्रो काट्ने बाँकी छ हाम्रो टमाटर, अनि त्यसपछि धनियाँ काट्ने बाँकी छ। अनि यसमा चाहिँ हामीले पानीपुरीको झोल बनाउँदैछौँ। प्याज हालेर रेडी गराइसकेका छौँ साथीहरू होइन। अनि यता हेर्न सक्नुहुन्छ मेरो बुढाको ध्यानभरि यता छ, अनि यता कटिङ गर्दै हुनुहुन्छ।
यो चाउचाउ
त्यही
मिक्स नै खाने बेला उता चर्को छ नि।
यसको नुन हाल्न खाने राम्रो हुन्न।
दिनुहोस् म्याडम, कति ढिलो गर्नुभयो। यसमा फेरि अगाडि चाहिँ हेर्दा
के रहेछ त्यसमा? नुन छ खुर्सानी छैन?
खुर्सानी छैन। हजुर यहाँ रहेछ।
हाम्रो अङ्कल यहाँ क्रिकेट म्याच हेर्न लागि लगाइदियो भन्नुभयो, ल्याउनु म मेरो बुढालाई दिन्छु। हेर्न सक्नुहुन्छ गाइज, हामीले चाहिँ त्यहाँ एकदम सबैहरू हालेर मिक्स गरेर अहिले चाहिँ हामीहरूले यो भुजा हाल्दैछौँ। हेर्न सक्नुहुन्छ भुजा सरर पारेर चाहिँ हाल्दै गरेको अवस्था छ। वाउ, कस्तो मिठो होला के, कस्तो मिठो होला, स्पाइसी चटपटे।
आयो चटपट चटपट, आज खायो भोलि चटपट चटपट आयो।
तपाईँलाई त आज खायो भोलि छटपट कहाँ होला, तपाईँलाई त खाना बित्तिकै छटपट अलिक पछि त भइहाल्छ नि। खाया 2-3 मिनटमा यहाँ चाहिँ एकदम साइलेन्ट हुनुहुन्छ, साइलेन्ट भएपछि यहाँलाई छटपट भइहाल्छ कि के भएको छ त्यो थाहा छैन।
चटपट चटपट अब भयो
मिर्ची पाउडर सर हालिदिनु न त,
अनि चुक चाहिँ कहाँ छ?
मिर्ची ए चुक चुक त ट्याक्क पारेर भन्नुपर्दा अहिले चुकको भाँडो चाहिँ यही हो। मतलब यति अहिले त छैन, अर्को पनि छ, बट यसले पुग्यान्छ। चुकिले चुकिले नेपालदेखि ल्याएको चुक हो नि त साथीहरू।
यति हो र
हालिसक्यो हो यो पाउडर। वाउ वाउ चुक रूपा धेरै नहाल्छ, बस्ने चुक्लो हुन्छ फेरि।
एक दिपाल्छु। हल्का हल्का नुन पनि दिस्यो मलाई।
नुन ओके। बुढाबुढीले टक्क बनाइहाल्नु त आज,
के अरे पुदिना अचार पनि हालौँ है एउटा।
हालौँ न त।
ए ल राम्रो हुन्छ कि?
झोलमा हाल्ने हो कि चाट मसला हो नि त्यो।
चाहियो त
वाउ साथीहरू, हाम्रो चाहिँ चटपट बनिसकेको छ। हेर्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ चटपट बनिसकेको छ र प्लेट पनि रेडी भइसकेको छ। अनि अब चाहिँ हामीले प्लेटमा हाल्दै गरेको अवस्था। गाइस, उता चाहिँ हाम्रो सरहरूले कुरा गर्दै हुनुहुन्छ। खाना आइसक्यो हजुरहरू। अब हामीले चाहिँ यहाँ चारजनालाई हो नि, रूपाले चाहिँ हाल्दैछ चटपटे प्लेटमा। मैले चाहिँ चिसो ल्याइसकेँ अनि गिलास निकाल्दैछु। गाइजहरू होइन, हाम्रो चाहिँ यो गिलास हो, गिलास चाहिँ मैले निकालिसकेको छु चिसो हाल्नको लागि।
यो यत्रो खाएन अनि पानीपुरी सकिन्न खान फेरि।
पानीपुरी धेरै छैन क्या, खाने बस्ने बनाउने छ अझ।
बनाऊ
हामीहरूले चाहिँ गाइस होइन, खास भन्नुपर्दाखेरि अहिले चाहिँ हामीले चटपटे बनाएर चटपटे खाँदैछौँ। हामीलाई चाहिँ भोक पनि लागिसकेको छ होइन। चटपटे पानीपुरी एकचोटि खाँदा खान सकिन्न होला, त्यही भएर यता चाहिँ चिसो हाल्दै हुनुहुन्छ मेरो बुढाले। अनि हाम्रो चाहिँ प्लेट भरिसकेको छ चटपटेले। अनि त्यो साथीहरू, हामीले चाहिँ पहिला चटपटे खाएर अनि त्यसपछि पानीपुरी गराउनतिर लाग्नेछौँ।
ल खाना सुरु गरौँ। रेडी?
खाना सुरु गरिहाल।
छिटो आउनु। आऊ आऊ।
के भयो? बस्नु आफ्नो आफ्नो कुर्सीमा।
एक ग्लास
अझ यसमा पछि खा।
पानीपुरी नबनाएको यार।
ल हेर्न सक्नुहुन्छ गाइस चटपटे। वाउ, ए मान्छेहरूले आधा आधा गराइसकेका छन्, मैले फेरि एउटा खाएको छैन। खाने चाहिँ मलाई अलि पिरो छ कि भनेर डर लागिरहेछ कि भने गरेँ कि जस्ट मजा गरेर आएँ गाइस। मैले चाहिँ चटपटे पिरै पिरो खान्छु कि धेरै जस्तो। साथीहरू चटपटे चाहिँ यति पिरो छ, यति पिरो छ, यति पिरो छ, पुरै छाडिदिनु गाइस। यता मेरो बुढाले खानै सक्नु भएन पिरोले गर्दा, अनि हाम्रो मेरो साथीले पनि राम्रोसँग खान सक्नु भएन, पसिना काटिसक्नु भयो, चिलचिले पसिना। यसलाई चाहिँ केही फरक छैन, फेरि मजा लाग्ने यसलाई खाने, यसलाई त केही छैन। मलाई पनि त्यस्तो खासै फरक त पर्ने थिएन होला, अलि यो गिजा सुन्निएको छ नि, अलिक फरक पर्छ। ल गाइस, लास्टै पिरो छ। अब यो चटपटे खाइसकेपछि चाहिँ हामीहरू भनौँ, म के भनौँ, हामीहरू सबै मिल्नेछौँ। अहिले चाहिँ हामी चटपटे खलास गर्नेतिर लाग्दैछौँ। गाइसहरू, चटपटे चाहिँ पिरै पिरो पिरै पिरो भएर लास्टै तनाव भयो, लास्टै कानबाट धुवा निस्किसकेको छ।
यो तपाईँको लिएर
हेर्न सक्नुहुन्छ यी चाहिँ मैले चाहिँ यो खाना पनि सकेको छैन, यति मैले फालिसकेको छु। त्यसो साथीहरूले उता उता चाहिँ खाइसकेको अवस्था छ। यहाँले पनि यत्रो खुर्सानी प्लेटमा राखेर फालेर चटपटे चाहिँ धौ धौका खाइसक्नु भयो। पानी खाँदै हुन्छ, पानी दिन्छ यतै। अनि रूपाले पनि यहाँ खाइसके, यसलाई त केही फरक छैन, पिरो केही लागेको छैन, एउटा पनि लागेन भन्छ होइन, एउटा पनि लागेन भन्छ।
पसिना किन गएको
पसिना त अब कस्तो गर्मीमा त।
पसिना यो घामले गर्मीले गर्दा पसिना कारेछ गरे। अनि यसले चाहिँ चटपटे सब सकाइसके, अनि डन भइसक्यो यिनीहरू सकाएर। अनि यता मेरो बुढो चाहिँ आधा यहाँ खुर्सानी एकातिर, चटपटे एकातिर, चम्मच एकातिर गरेर राखेर चाहिँ पर गइसक्नु भएको छ। ऊ मोबाइल हेर्न लाग्नु भएको छ। यो चिनी खाएर, फेरि चिनी खाएर एकदम मुखमा चाहिँ बुझो हालेर पर गएर चाहिँ मोबाइल चलाएर बसिराखेको अवस्था छ। र मैले यो खानै सकेको छैन साथीहरू, मेरो चाहिँ यो मुटु कस्तो भतभती पोले जस्तो भयो। साथीहरू, अहिले चाहिँ 10:30 बजिसकेको छ र हामीहरूले अहिले चाहिँ गराउँदैछौँ आलु। यो चाहिँ मैले छिल्का फाल्दैछु। अघि नै चाहिँ अब चटपटे खायो, भुरो दुखेर लास्टै पेट दुखेर लास्टै भइसकेको छ। अनि अब चटपटे पनि पचाउनु पर्यो, हल्का फुल्का पचाइयो। अनि त्यसपछि अहिले चाहिँ हामीहरू छिल्का फाल्दैछौँ। अब के भन्छन् नै, अब यसो चाटसाट बनाउनु पर्यो होइन। अनि पानीपुरी अझै पनि हामीले पानीपुरी चाहिँ तेलमा तार्नु पर्ने छ। अनि त्यसपछि पुरी भनौँ, के को पानीपुरी भन्ने हो र पुरी के पुरी तेलमा तार्नु पर्ने छ। अनि अचार बनाएर चाहिँ खानेछौँ। 11 बजी लागिसकेको छ, सबै सुतिसकेका छन् यता रुममा सबै मान्छे। म चाहिँ बोल्या बोले गरेर एकदमै डिस्टर्ब गरिरहेको छु। एन्ड यतातिर हेर्नुहोस् म्याडमलाई, म्याडम चाहिँ एकदम बिजी हुनुहुन्छ मोबाइलमा। के हो पारा। अनि यस्तो दुई चार शब्द जाओस्, के कस्तो भइरहेछ पानीपुरी चटपटे खाएर, दुई चार शब्द जाओस् कि यार, 11 बज्न लागिसक्यो पानीपुरी
अब छिटो पानीपुरी बनाएर खाने हो, चटपटे पचिसक्यो। अनि त्यसपछि सुत्ने हो। लास्टै निद्रा लागिसक्यो आज। हिजो पनि अनिदो, आज पनि अनिदो भएपछि
ल साथीहरू, रूपाले चाहिँ त्यहाँ ऊ गराउँदैछ, चाट गराउँदैछ, चाट ऊ त्यहाँ बनाइसक्यौँ। अब त्यसलाई चाहिँ मुछ्नु पर्नेछ र यो डेक्चीमा चाहिँ यो पानीपुरीको झोल गराउँदैछौँ हामीहरूले, झोल गराउँदैछौँ। अब मैले चाहिँ यहाँ फेरि ग्यास पनि बालिसकेको छु, हेर्न सक्नुहुन्छ होइन, कराई पनि टेकाइसकेको छु। अब चाहिँ यसमा मैले हाल्दैछु तेल। ल साथीहरू, तेल चाहिँ तातिसकेको छ, मैले चाहिँ पुरी हाल्दैछु। फुलिरहेछ है, फुलिरहेछ, फुलिरहेछ। वाउ, पुरी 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 हेर्न सक्नुहुन्छ, पुरी कस्तो राम्रोसँग फुलिरहेछ। अब चाहिँ वा ल गाइस, पुरी पुरी
चाट बनाइरहेको छु, मैले चाहिँ चाट बनाइरहेको छु।
ल मैले फुल्लाइसक्नु
अनि हामीसँग पन्जा चाहिँ छैन र मैले यसमै बनाउँदैछु।
हेर्न सक्नुहुन्छ, एक गोल हुन लागिसकेको छ, यहाँ चाहिँ फुल्लिँदैछ फेरि। अब फाइनल्ली हामीले चाहिँ खाँदैछौँ पानीपुरी। हेर्न सक्नुहुन्छ पानीपुरी भर्दै रहेको अवस्था। अनि हाम्रो साथीले खाइसक्नु, यता साथीले खाँदैछ, मेरो बुढाले भर्खर कस्तो छ,
राम्रो छ।
म त खाएको छैन, कस्तो छ
पिरो नखानेलाई गजब छ चटपटे। अघि पिरो भयो भने त यिनी दुइटाले
अहिले। अब एकदम पिरो नभएको
बाटेर बाटेर खान्छ।
आइसक्यो।
मलाई पनि एउटा कति सानो दामी, वाउ
पानी
कति मिठो छ। तर हामीले चाहिँ त्यो अरू चटनीहरू हाले भए चाहिँ खासै मिठो हुन्थेन होला। मेरो बुढालाई चाहिँ मन पर्यो चटनी। तर नि हामीहरूले त्यो फुल्लाया ल्याए भएपछि यस्तो हुन्थेन नि नरम। आउच, ओ
अलिक एक्साइटेड बढी भइदिन्छ।
एक्साइटेड धेरै भयो म त, यिनी पानीपुरी देखेर एक्साइटेड भएर पनि बेहोस पनि ढल्न लागेको छु। बरु म खानु पर्यो यो।
पानीपुरी में जान बसती है।
हो तो एकदम सही बोला,
जान पानीपुरी सामने पानीपुरी है तो किसी को भी हम लोग नहीं देखते हैं।
पानीपुरी में जान तो बसती है। हाँ बात तो एकदम सही है, लेकिन मेरे को किसी ने नहीं देता है।
हेलो
दिया दिया, thank you. आज का हमारा डिनर चटपट एंड पानीपुरी, पानीपुरी गोलगप्पे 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 गोलगप्पे। अहिले कति बजे है? हेर्न सक्नुहुन्छ साथीहरू, 11:09 बजिसकेको छ रातिको। सब मान्छे सुतेका छन्, तर हामीले इन्जोय गर्दैछौँ अहिले पानीपुरी खाएर। मेरो बुढालाई त मेरो साथीलाई यस्तो माया छ भयो, म आफू गराउँछु है बिचारीलाई खाएर। यस्तो माया छ। यता मेरो बुढाले र सट सट भर्दै कचा कचा खाँदै।
ओके,
यत्रो छ अनि कसले खाने, कस्तो सक्यो भने त म पनि गराएर खाइदिन्छु दाब्रा। के गर्ने अब, सिचुएसन नै यस्तै भएपछि के गर्नु साथीहरू, खान मन लागिरहेछ, कसैले दिन्न नि, त्यो रूपाले दिन्छ, यहाँले एउटा खुवाइदिनु भयो हो। बिचरा मेरो बुढालाई खान मन लाग्यो होला होइन। अलिकति अचार हालिदेऊ नि
पहिला ऊपर खाना हेर्ने,
पानीपुरी,
पानीपुरी चटपटा यस्तो खाना हेर्ने, त्यो पनि त्यसो होला नि।
त्यसरी खानुहुन्थेन होला। भइहाल्छ। डिनर आया फाइनल्ली साथीहरू, हाम्रो चाहिँ पानीपुरी सकिसकेको छ। जम्मा छन् यहाँ तिनटा, अनि तिनटा छन्। हामीले चाहिँ अहिले चाहिँ फटाफट फटाफट खाएर खुवाइदिनु।
चारजना।
के हो? मोलो
के नि त
मोलो।
त्यो इमोजीको त्यो फेरि चिनी हाल्न खाइहुन्थ्यो त्यो। पानी।
ल साथीहरू, पानीपुरी खाइयो, चटपटे खाइयो। अहिले चाहिँ 11:30 12 बज्न लागिसकेको छ र हामीहरू सुत्नु पनि लागिसकेका छौँ। अहिले यता हेर्न सक्नुहुन्छ मेरो बुढा चाहिँ सुतेर मोबाइल हेर्दै गरेको अवस्था छ। म पनि अब सुत्न रेडी हुँदैछु। अनि यतातिर हुनुहुन्छ हाम्रो यतातिर रूपाहरू पनि सुत्नलाई रेडी भएको छन्, बेडमा तयार भएर बसेका छन्। अब सुत्ने हो हामीहरू। अब खुट्टा देख्यो भने के भयो त, अब सुत्ने बेला नाइट अब ड्रेस यस्तै हो त, अब के गर्ने, नाइट ड्रेस यस्तै हो। अब खुट्टा नदेखायो भने चाहिँ देखाए केही फरक पर्दैन। अनि त्यसपछि त्यही हजुरहरूलाई चाहिँ हाम्रो पानीपुरी खाएको अनि त्यसपछि चटपटा खाएको भिडियो कस्तो लाग्यो, हामीहरूको इन्जोय कस्तो लाग्यो? हामीले चाहिँ आज टन्न खाएका छौँ, एकदमै मजा भयो, इन्जोय भयो। साथीहरूसँग खाँदा अझ झन् इन्जोय हुन्छ नि, हुन्छ भन्ने त अब हजुरहरूलाई पनि थाहा छ त्यो कुराकानी गाइज। अब हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै रेस्पोन्स दिनु होला। र हाम्रो अमृता ओम ब्लग युट्युब च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने सबैजना च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला गाइज। ओके, आजको लागि यति नै। See you next vlog. Bye bye and good night, take care. Jay Nepal.